नमस्कार। देउराली सोसाइटीको 12औं अधिवेशन तथा 30औं वार्षिक साधारण सभामा हार्दिक स्वागत छ। सभ्य, न्यायपूर्ण र आत्मनिर्भर समाजको परिकल्पना लिएर सामाजिक विकास कार्यमा देउराली सोसाइटी निरन्तर कार्यरत रहेको छ। विपन्न तथा पछाडि पारिएका वर्गको जीवनस्तरमा सुधार ल्याउनमा भूमिका खेल्नको लागि उनीहरूको सचेतीकरण तथा सशक्तिकरण गरेर स्रोत साधन तथा सेवा सुविधामा पहुँच वृद्धि गर्ने मुख्य लक्ष्य लिएको छ। सुशासन, पारदर्शिता र जवाफदेहिताको सुनिश्चितता भएमा मात्र लक्षित वर्गमा सेवा सुविधाहरू पुग्नु सम्भव हुन्छ। त्यसैले देउराली सोसाइटीले लोकतान्त्रिक गणतन्त्रको प्रत्याभूतिका लागि सुशासन, पारदर्शिता र जवाफदेहिता, विपन्न र पछाडि पारिएका समुदायका लागि देउराली सोसाइटीको पक्षधरता भन्ने नारा तय गरेर त्यसलाई सार्थक तुल्याउनमा समर्पित भएर संस्थाले काम गरिरहेको छ। विक्रम सम्वत 2048 सालमा स्थापना भएको सामाजिक संस्था देउराली सोसाइटी प्रारम्भमा जलजले, ओयाकजोङ र सिम्लेमा काम सुरु गरे तापनि क्रमिक रूपमा तेह्रथुम जिल्लाभरि र अझ जिल्ला बाहिर पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न प्रयत्नशील रहेको छ। यसको कार्यालय भवन सुरुमा फेदाप गाउँपालिका वडा नम्बर 3 जलजलेमा निर्माण भएको थियो भने वर्तमान समयमा म्याङलुङ बजार स्थित खुर्कुटे पार्कको समीपमा निर्माण भएको छ, जहाँ आवासीय तालिम केन्द्र सहितको स्रोत केन्द्र निर्माण गर्ने लक्ष्य राखिएको छ। देउराली सोसाइटीको स्थापना मिति 2048 साल माघ 10 गते भएको हो। गत वर्ष 29औं वार्षिक साधारण सभा सम्पन्न गरेर यसपटक मिति 2080 आश्विन 14 गते 30औं वार्षिक साधारण सभा तथा 12 अधिवेशन आयोजना गरिएको छ। देउराली सोसाइटीमा संरक्षक सदस्य 1 जना र आजीवन सदस्य 278 जना रहेका छन्, जसमा दलित 10, जनजाति 44 र खस आर्य 46% रहेका छन्। यसमा महिला 39 र पुरुष 61% रहेका छन्। संस्थाको वर्तमान नेतृत्व कार्य समितिमा 13 जना र पूर्व अध्यक्ष 1 जना, पदेन सदस्य गरी जम्मा 14 जना रहने व्यवस्था छ। त्यसमा दलित 14, जनजाति 36% र खस आर्य 50% रहनु भएको छ भने महिला 36 र पुरुष 64% रहनु भएको छ। देउराली सोसाइटीका नीतिहरूमा विधान, आर्थिक प्रशासन विनियम 17 वटा नीतिहरू रहेका छन्, जसमध्ये यौनिक हिंसा, दुर्व्यवहार, शोषण र सुरक्षित कार्यस्थल सम्बन्धी निर्देशिका 2080 यस वर्ष जारी गरिएको हो। प्रभावग्राहिताको लागि सूचना अधिकारी, लैङ्गिक बाल प्रकोप, राष्ट्रिय अभियान, कर्मचारी अपरेसन, गुनासो सम्बन्धी 8 जना फोकल पर्सनहरू तोकिएका छन्। गुनासोहरू संकलन गर्नका लागि सुझाव पेटिका राखिएको र सम्बोधन गर्नका लागि गुनासो व्यवस्थापन समिति गठन गरिएको छ। समग्र कार्यक्रमको लेखा परीक्षण वार्षिक सभाको सम्मुखमा गर्ने प्रचलन अनुसार यसपटक पनि सम्पन्न गरिएको छ। विधान अनुसार न्यूनतम वर्षमा 4 पटक बैठक बस्नुपर्नेमा यस वर्ष 8 पटक बसेको छ। लेखा समितिको बैठक पनि 4 पटक बसेको छ। संस्थागत कोषहरू विगतकै वर्षदेखि स्थापना गरिएका थिए। ती कोषहरूमा देउराली कल्याण कोष, स्वर्गीय रुद्र रिमाल स्मृति कोष, मर्मत सम्भार कोष, कर्मचारी हित कोष र योगदानबाट संस्थागत कोष हाल 9,57,557 रुपैयाँ रहेको छ। आर्थिक वर्ष 2079-80मा देउराली सोसाइटीबाट सञ्चालित कार्यहरू पनि तपसिल बमोजिम 5 वटा रहेका छन्। स्थानीय अधिकार कार्यक्रम आठवै क्षेत्रमा सन् 2015 देखि यो कार्यक्रम सुरु भएको हो, जुन तेह्रथुम जिल्लाको आठवै गाउँपालिकाको 7 वटै वडाहरूमा सञ्चालित रहेको छ। नेपाल सरकारले माध्यमिक विद्यालयसम्मको शिक्षालाई निशुल्क बनाएको हुँदा निशुल्क र गुणस्तरीय शिक्षा पाउने बालबालिकाको हक सिर्जना हुन पुगेको छ। गुणस्तरीय शिक्षा नभएसम्म मानव जीवनको जगको रूपमा रहेको बालबालिकाहरू सुशिक्षित र सक्षम हुन सक्दैनन्। मानवीय तथा समाजको विकासमा गम्भीर नकारात्मक असर परिरहेको छ। समुदायमा रहेका सामुदायिक विद्यालयहरूमा त्यहाँकै अभिभावक, शिक्षक, विद्यार्थी लगायतका सरोकारवालाहरूले नै शैक्षिक गुणस्तर सुधार गर्नमा जिम्मेवार र जवाफदेहिता लिनुपर्छ भन्ने मान्यता राखी ती सबै पक्षलाई क्रियाशील तुल्याउनमा संस्थाले सहजीकरण गरिरहेको छ। विद्यालय सुशासन अभिवृद्धि भएमा मात्र गुणस्तरीय शिक्षा हासिल गर्न सम्भव हुन्छ। आठवै गाउँपालिकाको शिक्षा शाखासँग समन्वय गरेर विद्यालयमा विभिन्न औजारहरूको प्रयोग गर्न प्रोत्साहित गरिएको छ, जसमा नमुना विद्यालय 7वटै वडामा कम्तीमा एक एकवटा विकास गर्न सूचकहरू निर्धारण गरिएको, सो सूचकहरू अनुसार कार्य योजना निर्माण, नियमित समीक्षा गर्ने गरिएको छ। विद्यालयको ड्यास बोर्डको समीक्षा गरेर वर्तमानको 63बाट आगामी 3 वर्षसम्ममा सिकाइ उपलब्धि 80% पुर्याउने प्रतिबद्धता व्यक्त भएको थियो, जबकि आजभन्दा 8 वर्ष अघि सिकाइ उपलब्धि औसतमा 50% भन्दा कम थियो। यी प्रयासहरूको परिणामत आज आएर स्थानीय सरकारले पनि विद्यालयको 16वटा सूचकहरू तय गरेर अनुगमन गरिरहेको छ। गाउँपालिकाले अनिवार्य रूपमा विद्यालय सुधार योजना एसआईपी र सामाजिक परीक्षण गर्न लगाएकोले सबै 59वटै विद्यालयहरूले त्यसको पालना गरेका छन्। सघन रूपमा गुणस्तरीय शिक्षाको लागि सहजीकरण गरिएको 20वटा विद्यालयहरूमध्ये 14वटामा सुधार भएको पाइएको छ। विद्यालयलाई प्रविधि मैत्री तुल्याउन सकेमा पठन पाठनमा सुधार हुने वर्तमान सन्दर्भलाई ध्यानमा राखेर multimedia, laptop, smart board, smart TV जस्ता सामग्रीहरू 30 भन्दा बढी विद्यालयलाई रु 40 लाख बराबरको सहयोग प्रदान गरेर पठन पाठनलाई गुणस्तरीय तुल्याउने कार्य भइरहेको छ। जम्मा 59 विद्यालयहरूमध्ये 36वटामा वाइफाई सेवा उपलब्ध भएको छ। कालोपाटीलाई व्हाइट बोर्डले प्रतिस्थापन गर्न सहयोग गरिएको छ। विद्यालयमा अनियमित हुने र भर्ना पनि नभएका बालबालिकाहरूलाई त्यसको कारण पहिचान गरेर आवश्यक शैक्षिक सामग्रीहरू उपलब्ध गराएर नियमित एवं भर्ना समेत गराउने कार्य भएको छ। 8. विद्यालयको बालमैत्री संरचनामा सुधारका लागि खानेपानीको प्रबन्ध गर्ने, प्रयोगविहीन चर्पीहरू मर्मत गरेर प्रयोगमा ल्याउन सहजीकरण गरिएको छ। विद्यालय परिसरको सुरक्षाका लागि तारबेडा लगाउने, फर्निचरको बन्दोबस्त, बालमैत्री कक्षा व्यवस्थापन, बालबालिकाका लागि खेलकुदका सामग्रीको व्यवस्था गर्नमा सहयोग गरिएको छ। हालसम्म 9वटा विद्यालयमा किशोरी समूह गठन गरिएको छ, जसमा 101 जना संलग्न छन्। किशोर किशोरी शिक्षाका लागि अतिरिक्त कक्षा सञ्चालन गरिएका छन्। सेनिटरी प्याडको प्रबन्ध भएकोले गुणस्तरीय प्याड उपलब्ध गराउन किशोरीले माग गरेका प्याड फेर्न र आराम गर्ने अलग्गै कोठाको प्रबन्ध गर्नका लागि गाउँपालिका अध्यक्षज्यू समक्ष प्रतिनिधि मण्डल गएर माग पेश गरेका छन्। प्राथमिक उपचारको तालिम र सामग्रीको उपलब्धता, स्वच्छ पिउने पानी र हात धुने साबुनको व्यवस्था भएको छ। विपन्न पछाडि पारिएका सीमान्तकृत समुदायको जीविकोपार्जनलाई सुधार गर्न दिगो जीविकोपार्जन अन्तर्गत माटो र किसानको जीवनमा नकारात्मक असर नपर्ने विधि, अरूको भर पर्नु नपर्ने विधिको बारेमा सुशिक्षित गर्दै आफैले बन्दोबस्ती गर्न सकिने विधिको अवलम्बन गर्ने कार्य भइरहेको छ। जलवायु परिवर्तनले अतिवृष्टि र अनावृष्टि हुने गरेको, पानीका मुहानहरू सुकेर सिंचाईको अभाव हुँदै गएको, काम गर्ने युवा शक्ति वैदेशिक रोजगारमा अत्यधिक संख्यामा गइरहेका, सुक्खाग्रस्त क्षेत्र बढिरहेको स्थितिमा विकल्पको खोजी गर्न मन्थन गरिएको छ। यस परिवेशलाई मध्यनजर गरेर समुदायलाई प्राङ्गारिक तरकारी खेतीतर्फ उन्मुख गराउन निरन्तर सहजीकरण जारी राखिएको छ। प्राङ्गारिक खेतीमा अनुभवी स्रोत व्यक्तिबाट प्रशिक्षित गर्दै लगिएको छ। पशु मलमूत्रको प्रयोगबाट मल विषादी बनाउने, यसको लागि खोर, गोठ, भकारी सुधार कार्य भइरहेका छन्। स्थानीय बिउ बिजनमा संरक्षण गर्नमा पनि ध्यान दिएको छ। मौसमी खेतीको अलावा बेमौसमी तरकारी खेती गर्नका लागि प्लास्टिक टनेलमा खेती गर्न किसानहरूको ज्ञान र सिप विकास गरिएको छ। सिँचाइको लागि प्लास्टिक पोखरी निर्माण गर्ने, पानी भर्ने ड्रमको बन्दोबस्त गर्ने, पानीको अत्यन्तै अभाव भएको ठाउँमा थोपा सिँचाइ प्रविधिको प्रयोग गर्नमा सहयोग गरिएको छ। सडक कुखुरा पालनमा बोइलर र लोकल कुखुरा पालन, बाख्रा बङ्गुर पालन, भेडा पालन, च्याउ खेती गर्नमा किसानहरू लागिरहेका छन्। महिलालाई आर्थिक रूपमा सबल तुल्याउँदै पहुँच वृद्धि गर्न सहकारी संस्थाहरू दुईवटा प्रवर्तन गरिएका छन्। खाम्लालुङ र वाहाकु एक एकवटा स्थापना भएको ती सहकारी संस्थाहरूमा 251 जना महिलाहरू सदस्य रहेका छन् भने उनीहरूको पुँजी जम्मा 37,06,808 रुपैयाँ पुगेको छ। त्यसमध्ये खाम्लालुङको सहकारी संस्थाले गत वर्ष कृषि ज्ञान केन्द्रबाट मकै खेती प्रवर्धनको लागि 8 लाख बराबरको सहयोग प्राप्त गरेको छ। गाउँपालिकासँगको साझेदारीमा यस वर्ष जीविकोपार्जनका लागि गाउँपालिकाको 3,48,724 रुपैयाँ र संस्थाबाट स्थानीय कार्यक्रम तर्फबाट गरी जम्मा 2,47,490 रुपैयाँ साझेदारी गरियो। अति विपन्न परिवारका लागि सञ्चालन गरिएको यस कार्यक्रमबाट बंगुर पालनमा 34 जनालाई 81वटा पाठा वितरण, तरकारी खेतीका लागि टनेल स्थापनामा 7 जना, कुखुरा पालनमा 5 जना र माछा पालनमा 1 जना गरी जम्मा 47 परिवारलाई सहयोग गरिएको थियो। वृद्धि गरियो। महिलाको कार्य बोझ कम गर्न हालसम्ममा 7वटा मिल स्थापना गर्न सहयोग गरिएको छ भने गाउँपालिकामा 3वटा समुदायले माग गरेका छन्। जम्मा 9वटा महिला विरुद्धको घटना भएकोलाई विश्लेषण गर्दा सबैभन्दा बढी 4वटा बलात्कारको प्रयास भएको अनि हत्या, बहुविवाह र कुटपिट एक एकवटा भएको पाइयो। ती घटनाको कानूनी उपचार खोज्दा 4 जनाले न्याय पाएका छन् भने अरू सुनवाईको प्रक्रियामा रहेका छन्। महिलाको हत्या हुँदा विरोध र्याली गरी प्रशासनलाई कानूनी कारबाहीको लागि दबाव दिने कार्य महिला अधिकार मञ्चले पनि गरिरहेको छ। हिंसा पीडित महिलालाई कानूनी कारबाही गर्न परेमा, उजुरी गर्न जान परेमा, घर परिवारले बस्न नदिई निकाला गरेमा तत्कालीन आवश्यकताको सहयोग गर्न पैरवी गरेर आठरे गाउँपालिकाले 1,50,000 रुपैयाँको महिला हिंसा पीडित कोष पनि स्थापना भएको छ भने महिला अधिकार मञ्चले महिला हिंसा विरुद्धको कोष सो अगावै स्थापना गरेर हाल 3,30,000 रुपैयाँ जम्मा गरेको छ। महिलाको सवालको रूपमा ज्याला मजदुरी गरी खाने महिलाहरूले असमान ज्यालाको पीडा भोग्नु परेको छ। त्यसैले खाम्लालुङ र इवामा विगत वर्षमा 4वटा र यस वर्ष थप 4वटा मजदुरी गरेर जीवन यापन गर्ने महिलाहरू मात्रको श्रमिक महिला समूह गठन गरेर परिचालन छ। बत्ती बाल्न नपाएका वडा कार्यालयमा गएर माग राखेपछि युवा 3 सल्लेका 11 जनाले निशुल्क रूपमा मिटर बक्स प्राप्त गरेका छन्। ज्याला महिला श्रमिकलाई 250 रुपैयाँ प्रतिदिन सरदर दिने चलन रहेको थियो, जबकि पुरुषलाई सरदर 400 रुपैयाँ दिने प्रचलन रहेछ। त्यसैले समूहमा छलफल गरेर अब पुरुष सरह ज्याला नदिएमा काम गर्न नजाने कटिबद्धता गरेर काम गर्न बोलाउँदा पनि नगएपछि अन्तत दैनिक 400 रुपैयाँ नै समुदायले श्रमिक महिलालाई पनि दिन थालेको छ। वर्षेनी विपदका घटनाहरू घटिरहेका छन्। आठवै क्षेत्रमा आगलागी, चट्याङ, बाढी पहिरो, बाँदरबाट नोक्सानी, विद्युतीय करेन्ट लागेर घाइते हुने र मृत्युवरण पनि गरेको, सुक्खा खडेरी बढ्दै गएको र पानीका मुहानहरू झन्झन सुक्दै गएका छन्। सडक पिच हुने क्रमसँगै विद्यालयमा जाने बालबालिकाहरू दुर्घटनामा पर्न सक्ने सम्भावनाहरू देखिएका छन्। विशेषत पशुपालन गर्ने किसानहरूले पालेको वस्तु मरेर ठूलो नोक्सानी बेहोर्नु परेको छ। घटना घटिसकेपछि राहत उद्धार गर्नु एउटा मानवीय कर्म हो। महत्वपूर्ण कुरा चाहिँ समुदायलाई विपद उत्थानशील तुल्याउनु अति जरुरी छ। विपद उत्थानशील समुदाय बनाउन समुदाय, विद्यालय लगायतमा जोखिमको बारेमा सहजीकरण गर्ने, सचेतीकरण गर्ने, यसबारेमा बुझाइको विकास भएपछि सम्भावित जोखिमको नक्सा बनाएर विश्लेषण गर्ने र त्यसलाई रोकथाम गर्न योजना बनाएर कार्यान्वयनमा एकातिर विपदको चपेटामा पर्नबाट कमी आउन सक्छ भने अर्कोतिर राहत तथा उद्धारको लागि पनि पूर्व तयारी हुने भएकोले क्षति कम गर्न सकिने, क्षति भइहालेमा पनि राहत उद्धार गर्न सक्षमता हासिल हुँदै जानेछ। यस कार्यमा युवाहरूको सचेतना र क्षमता विकास गरेर परिचालित पनि भएका छन्। जस्तै आगलागीबाट बच्न वन जंगल छेउमा घर नबनाउने, घर रहे तापनि अग्निरेखा कोर्ने, डढेलो नलागोस् भनेर आगो सल्किन नदिन सावधानी अपनाउन, सूचना प्रवाह गर्ने, यथासम्भव पानी पोखरीहरू खनेर पानी भरिराख्ने, पाइपको बन्दोबस्त गरिराख्ने, घर घरमा पानी साँचेर राख्ने कुरामा सजगता वृद्धि सालमसाल गरिँदैछ। समुदाय र विद्यालयमा विपद कोष स्थापना गर्ने, विद्युतीय उपकरणहरू भएको विद्यालयमा अर्थिङ गर्नमा सहयोग गरिँदैछ। बालविवाह चुनौतीपूर्ण देखिएको छ। बालविवाह भएका 160 जनाको स्थितिको सर्वेक्षण गर्दा 67% मध्यम वर्गमा, 39% निम्न वर्गमा र 2% घरानिया वर्गमा बालबालिका भएको पाइयो। तीमध्ये 43%मा पारिवारिक समस्या भोग्नु परेको, 16%मा बिछोड भइसकेको पाइएको छ। नवजात 2 जना शिशुको मृत्यु भएको छ, तर बालविवाह गर्न नहुने आवाज प्रचुर मात्रामा उठिरहेको छ। विगत 6 वर्षदेखि राष्ट्रिय अभियान छत्तर गाउँपालिकामा सञ्चालनमा रहेको छ। राष्ट्रिय अभियानले 3वटा अभियानहरू समेटिएको छ। त्यसमा घरभित्रको धुवाँ प्रदूषण मुक्त अभियान, पूर्ण सरसफाई अभियान र बालमैत्री स्थानीय शासन पर्दछन्। गाउँपालिकाले बजेट विनियोजन गरेर सञ्चालन भइरहेको छ।
यस वर्ष भने 6 वटा वडाहरूमध्ये वडा नम्बर 1, 2, 3 गरी 3 वटामा केन्द्रित भएर घोषणाको तहमा पुर्याउने कार्यलाई सफल तुल्यायो। समुदायमा अभिमुखीकरण, अपुरा कामको योजना तर्जुमा, त्यसको कार्यान्वयनको स्थितिको अनुगमनका साथै थप सचेतीकरणको गरियो। विशेषत वडाका जनप्रतिनिधिहरूको नेतृत्वमा अनुगमन तथा सचेतीकरण टिम गठन गरेर परिचालित हुनुभयो। यस क्रममा वडा नम्बर 1, 2 र 3 मा गरी जम्मा 198 घर धुवामुक्त भएका छन्। त्यसमा 161 घरलाई मात्र न्यूनतम सहयोग प्रदान गरिएको थियो भने बाँकी 67 घरले आफै बनाएका थिए। जुन घरहरूमा धुवाँ बाहिर नजाने परम्परागत चुलो प्रयोग गरेका थिए भने हाल सुधारिएको चुलो निर्माण भएका छन्। यसबाट श्वास प्रश्वास सम्बन्धी रोगमा खोकी लाग्ने, टिबी हुने, दम बढ्ने लगायतका अन्य धुवाजन्य रोगहरू र आँखा पाक्ने, आँसु बग्ने जस्ता रोगहरू धेरै हदसम्म कम भएर जानेछन्। चुलो प्रयोग गर्ने र मर्मत सुधार गर्ने तरिकाहरू पनि स्टोभ मास्टरहरूबाट उपभोक्ताहरूलाई सिकाउने कार्य समेत गरियो। प्रत्येक घरलाई फलामको रड 1 देखि 2 केजी र स्टोभ मास्टरको ज्याला छत्थर गाउँपालिकाको तर्फबाट उपलब्ध गराइएको थियो। समुदायको सरसफाई र स्वच्छता कायम गरेर स्वस्थ, स्वच्छ, सुसंस्कृत जीवन बाँच्न पाउने अवस्थालाई सबलीकरण गर्न पूर्ण सरसफाई अभियान सञ्चालन गरिएको हो। स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको मौलिक हक वर्तमान नेपालको संविधानले सुनिश्चित गरेको छ। 3वटा वडाहरूमा 109 घरमा अव्यवस्थित चर्पी थियो। तीमध्ये 13 घरले आफै निर्माण गरे भने आर्थिक र सामाजिक कारणले कमजोर स्थितिका परिवारहरू जसमा 96 घरमा पक्की चर्पी निर्माण गर्न छत्थर गाउँपालिकाले सहयोग प्रदान गर्यो। चर्पी बनाउन आवश्यक पर्ने सिमेन्ट 2 बोरा, फलामको रड 22 केजी, प्यानसेट र पाइप उपलब्ध गराएको थियो भने अति विपन्न र जनशक्ति नभएको घर परिवारहरू 9 वटामा भने मिस्त्री खर्च पनि प्रदान गरेको थियो, जसले गर्दा उनीहरूको पनि व्यवस्थित चर्पी बनिसकेको छ। अब वडा नम्बर 1, 2 र 3 मा कोही पनि चर्पीविहीन रहन परेको छैन। सरसफाईका लागि ठोस वस्तुहरू फाल्नलाई राख्ने डस्टबिन धेरै सार्वजनिक निकायहरूमा पनि थिएन भने अहिले प्राय सबै विद्यालय, स्वास्थ्य संस्था लगायतका कार्यालयहरू र घर घरमा पनि व्यवस्था गरेको पाइन्छ। पिउने पानी शुद्धिकरणको विधि नअपनाई पिउने 66% थिए भने हाल सो उमालेर या फिल्टर गरेर पिउने संख्या 97% पुगेको छ। खाना खान अघि र पछि फोहोर र बिरामी छोएपछि साबुन पानीले मिची मिची हात धुने संख्या 70% रहेकोमा हाल 81% पुगेको छ। जुठ्यान नभएर फोहोर पानीलाई व्यवस्थापन नगरेर घर परिसर दुर्गन्धित फोहोर देखिने गरेकोमा अधिकांश त घरमा जुठ्यान अनि चाङ बनाएर प्रयोग गरेको, घरबाट निष्कासित फोहोरलाई करेसाबारीतिर सिंचाई प्रयोजनमा लगाएको पाइन्छ। विद्यालय परिसरमा कतिपयमा जताततै फोहोर फाल्ने, चर्पी पनि बनाएपछि पनि सरसफाई नगरेर प्रयोगमा नभएको 2वटा विद्यालयमा व्यवस्थापन गरी प्रयोगमा आएका छन्। सेनिटरी प्याड विसर्जन गर्ने व्यवस्था 6वटा विद्यालयमा मात्र भएकोमा हाल 9वटामा प्रबन्ध भएको छ। गत वर्ष पिउने पानी विद्यालयमा शुद्धिकरणको विधि अवलम्बन गरेका 13वटा मात्र थिए भने यस वर्ष बढेर 19वटामा भएको छ। बालबालिकाको कुरा सुनवाई हुने विद्यालयमा 13वटा रहेकामा यस वर्ष वृद्धि भएर 18वटा पुगेका छन्। बालबालिकाको मस्तिष्क विकास र स्वस्थ तन्दुरुस्ती, जन्म तथा विकासको लागि महत्वपूर्ण आयुनुन अभियान पूर्व 47% मात्र उपभोग गरेकोमा हाल सो संख्या बढेर 83% पुगेको छ। यस प्रकारको जनसमुदायको आनीबानीमा आएको परिवर्तनले धेरै किसिमका रोगहरू कम भएर जानेछन्, जसले गर्दा छतरका नागरिकहरूले रोगी भएर भोग्नुपर्ने शास्ति, समय र खर्चको नाश, चिन्ता र पिरलो धेरै हदसम्म कम हुनेछ। बालमैत्री स्थानीय शासन अभियान पनि विगतमा 6 वर्षदेखि छतर गाउँपालिकाले सञ्चालन गरिरहेको छ। बालबालिकाको सर्वोत्तम हितलाई ध्यान दिएर बालमैत्री वातावरणमा हुर्कने, बढ्ने र पढ्ने अवस्था सिर्जना गरी उनीहरू सुयोग्य नागरिकको रूपमा विकास गर्ने जगलाई बलियो बनाउने लक्ष्य यस अभियानले लिएको छ। 18 वर्ष मुनिका करिब 46% बालबालिकाहरू रहेका छन्। बालबालिकामा गरिने खर्चलाई खर्च नमानेर लगानी मानिन्छ। यिनीहरूको लागि गरिने लगानीबाट 18 गुणा बढी प्रतिफल मिल्छ भन्ने अनुसन्धानले पुष्टि गरेको छ। बालबालिका सम्बन्धी ऐनले गरेको व्यवस्था अनुसार गाउँपालिका र वडामा बाल अधिकार संरक्षण समिति गठन गरेर बालबालिकाका लागि छलफल, बहस सञ्चालन गर्ने, तथ्याङ्क लिने, सवालहरू पहिचान गर्ने र योजना तर्जुमा गरी कार्यान्वयन गर्ने भूमिका ती समितिहरूले खेल्नुपर्ने हुन्छ। यस वर्ष गाउँपालिका भित्रका 6वटै वडाहरू र गाउँपालिका स्तरमा उपाध्यक्षज्यूको संयोजकत्वमा बाल अधिकार संरक्षण समितिहरू गठन भएका छन्। वडा नम्बर 1, 2 र 3 मा भने ती समितिहरूको क्षमता विकासको लागि तालिम पनि एक दिने सञ्चालन गरियो। प्रत्येक वडामा एकजना कर्मचारीलाई बाल सम्पर्क व्यक्ति भनेर तोकिएको छ। गाउँपालिकामा भने बाल कल्याण अधिकारी तोकिएको छ भने ज्येष्ठ नागरिक शाखा पनि स्थापना भएको छ। विद्यालयहरू 16 वटामा बाल क्लबहरू गठन छन्। गाउँपालिका स्तरीय बाल क्लब सञ्जालको पुनर्गठन भयो र क्षमता विकास तालिम पनि सञ्चालन गरियो। बाल भेला आयोजना गरेर आर्थिक वर्ष योजना तर्जुमा गरी गाउँपालिका र वडाहरूमा पेश गर्ने कार्य भएको छ। वडा नम्बर 1, 2 र 3 का सबै अतिरिक्त क्रियाकलापको आयोजना गरेर अभिभावकहरू समेतलाई सरसफाई, व्यवहार, बालविवाहको अन्त्य गर्ने जस्ता सन्देशहरू प्रवाह भयो। बाल दुर्व्यवहार, बालविवाह, सामाजिक सञ्जालले बालबालिकामा पर्ने नकारात्मक असर, बालश्रम, बालबालिकाको बेचबिखन विरुद्धमा जनचेतना वृद्धि कार्य गरियो। बाल क्लबहरूको बैठक बस्ने कार्य भइरहेको छ। बाल क्लबहरू सक्रिय भएर बाल भित्ते पत्रिका प्रकाशन भइरहेका छन्। अतिरिक्त क्रियाकलापहरू प्रत्येक हप्ता सञ्चालन हुने गरेका छन्, जसले उनीहरूको प्रतिभा विकासका साथै मनोरञ्जन पनि मिल्नेछ। विदेशमा रहेको छ। 2023 को नोभेम्बरसम्मको अवधि रहेको छ। आर्थिक सहयोग उपलब्ध गराउने दात्री निकाय भने किन्डर मिसन रेक जर्मनी हो। मुख्य रूपमा नीतिगत प्रबन्ध गर्न पैरवी गरियो। प्रदेश सरकारबाट बालबालिका सम्बन्धी ऐन जारी भयो। स्थानीय सरकारहरूले जसलाई कार्यान्वयन गर्न बाल अधिकार संरक्षण तथा सम्वर्धन कार्यविधि जारी गर्न सहजीकरण गरियो र परिणामत तेह्रथुम जिल्लाका 6वटै स्थानीय तहहरूले सो कार्यविधि जारी गरेका छन्। नगण्य संख्यालाई पनि भर्ना गराई पठन पाठनमा सरिक गराउने, नकारात्मक मनोवैज्ञानिक असरले आत्महत्यासम्म पुग्नुपर्ने स्थिति बढ्दै गएकोलाई अभिभावक, विद्यालय लगायतका सबैले मनन गर्नुपर्ने, गाउँपालिका र वडा समितिले बालबालिकाको सवालमा ध्यान दिएर गाउँ नगर विकास योजनामा ती बालबालिकाले तर्जुमा गरेका योजनाहरू अनिवार्य समावेश गर्नुपर्ने, बाल क्लब र बाल क्लब सञ्जालहरूको क्षमता तथा संस्थागत विकास गर्ने, बालमैत्री आचार व्यवहारलाई अवलम्बन गर्ने कुराहरू उठाउनु भएको छ। छतर गाउँपालिका अध्यक्षज्यूसँग फेस टु फेस कार्यक्रम पनि आयोजना गरेर दोहोरो सवाल जवाफबाट जिज्ञासा राख्ने पनि अध्यक्षज्यूले प्रस्ट्याउने कार्य गरिएको थियो। तेह्रथुम जिल्लाका माझी समुदायहरूमध्ये सिमले र छातीढुङ्गामा रहेका माझीलाई लक्षित गरेर माझी समुदाय सबलीकरण परियोजना सञ्चालन गरियो। युएनडीपी नेपालले नो वान लिभ बिहाइन्ड LNOB का लागि परियोजना प्रस्तावना आह्वान गरेको थियो, जसमा देउराली सोसाइटीले प्रस्ताव पेश गर्दा स्वीकृत भएको हो। केवल 6 महिना अवधिका लागि मात्र सञ्चालन भएको सो परियोजनाको बजेट पनि करिब 12,54,000 मात्र रहेको थियो। माझी समुदायहरू तमोरीको किनारमा बस्ने उनीहरूका पुर्खाहरू पहिले पुल नभएको बेला हिउँदमा डुङ्गा खियाएर जीवनयापन गर्दथे भने जब पुल बन्यो तर डुङ्गा चल्न छोड्यो र माछा मारेर गुजारा चलाउने अवस्था बन्यो। जब सडक मार्ग चल्न थाल्यो तब उनीहरूले अब अरू नै अन्य पेसा व्यवसाय अपनाउनु पर्ने भयो। उनीहरूसँग सीमित मात्र जग्गा, औसतमा 5 रोपनी भएको, खासै सिपमूलक तथा कृषिजन्य पेसा व्यवसाय पनि नअपनाएको, सेवा प्रदायक निकायहरू पनि त्यति थाहा नपाएको र एक प्रकारले व्यवसायबारे अनभिज्ञ रहेको पाइयो। कतिपय युवाहरू वैदेशिक रोजगारमा गए तापनि धेरैजसो फर्केर घरमै रहेका थिए। प्राय सबै विवाहहरू बालविवाह भएका रहेछन्। नजिकमा कक्षा 5 सम्मको विद्यालय रहेकोले अधिकांश बालबालिकाहरू भर्ना भएर पढेका। लक्षित 37 घर माझी समुदायमा 11 जनाले कक्षा 10 उत्तीर्ण गरेको र हाल 4 जनाले +2 अध्ययन गरिरहेको पाइयो भने सोभन्दा माथि पढ्ने कोही पनि छैनन्। सिमले स्थित माझी गाउँमा भोल्टेजको कमीले मिल चल्न नसकेर ढेकी जाँतोकै भरमा छन्। अत्यन्तै सुखाग्रस्त क्षेत्रमा पर्ने ती माझी गाउँहरूमा नक्कले घाटमा पीएसपीले र सिमलेको माझी गाउँमा देउराली सोसाइटीबाट विगतमा खानेपानीको प्रबन्ध गरेको रहेछ। कुपोषणको स्थिति व्याप्त रहेको, मादक पदार्थ अत्यधिक सेवन गरेर अन्न सिध्याउने र प्रतिफलमुखी काममा ध्यान नदिने स्थितिले व्याप्त रहेको छ। त्यसैले 4-5 महिनाभित्र आम्दानी हुन सक्नेमा लोकल कुखुरा पालनलाई प्राथमिकता दियो अनि सुक्खाग्रस्त क्षेत्रमा हुने एभोकाडो, लिची जस्ता बिरुवा रोप्ने कार्यलाई पनि परीक्षणको रूपमा गर्ने रुचि देखियो। यस सँगसँगै उनीहरू सबैजना समेटिने गरी समूह गठन गर्ने, स्थानीय सरकार र सेवा प्रदायक निकायहरूसँग संवाद गर्ने, व्यावसायिक कुखुरा, बाख्रा, बङ्गुर पालनको ज्ञान हासिल गर्न अध्ययन अवलोकन भ्रमण गर्ने, पोषणमा सघाउ पुगोस् भनेर हरियो सागसब्जी उमार्ने, नेतृत्व विकास गर्ने, व्यावसायिक ज्ञानसिप हासिल गर्ने जस्ता कुरामा सहजीकरण एवं ज्ञानसिप तथा क्षमता विकास गरियो। फलस्वरूप उनीहरूको कृषक समूह गाउँपालिकामा दर्ता भएको छ। समूहको कार्यालय स्थापना भएको छ।
नेतृत्व चयन भएको छ। मासिक बैठक बस्ने, बचत गर्ने बानीको विकास भइरहेको छ। पालेको कुखुराको खोर प्रत्येक घरमा बनेको छ। प्रति घर 100 वटाका दरले चल्ला खरिद गरिएकोमा 60 देखि 90 वटासम्म ठूलो बनाएर बिक्री गरेका छन्। 1 देखि 2 किलोसम्मका बनाएर बिक्री गरेका छन्, जसले गर्दा कम्तीमा 36,000 रुपैयाँदेखि 1 लाख रुपैयाँ बढीसम्म आमदानी गर्न सकेको पाइयो। धुवाजन्य रोगबाट बच्न सकिने कुरालाई मध्यनजर गरेर 24 घरमा सुधारिएको चुलो निर्माण भयो। चर्पी नै नभएका 4 घरमा बनेका छन्। साबुन पानीले हात धुने, पानी उमालेर पिउने, चर्पी सफा राख्ने जुठ्यान चाङ धेरैले बनाएका छन्। बालविवाह विरुद्ध जनचेतना अभियान सञ्चालन गरियो। तेह्रथुम जिल्लाभरिका माझी प्रतिनिधिहरूको भेला गरेर जिल्ला उत्थान संघ गठन भयो। सिमडेका माझीहरू समेटिने गरी भेटरिनरीबाट बाख्रा पालन पकेट प्याकेज कार्यक्रम लागू भयो र उपयोगी बाख्राका खोरहरू बनेका छन् भने अरू प्राविधिक एवं प्रवृत्ति सहयोगमा प्राप्त भएका छन्। त्यसैले यस परियोजनाले माझी समुदायलाई निर्वाहमुखी मात्र नभई व्यवसायमुखी बन्न सकेमा मात्र जीवनयापन सहज बन्न सक्छ भन्ने शिक्षा मिलेको छ। तर सयौं वर्षदेखि किनारामा परेको यस समुदायलाई जागरुक बनाउन पनि कम्तीमा 4-5 वर्ष भने मार्गदर्शन गर्नुपर्ने आवश्यकता रहेको छ। देउराली सोसाइटीले आर्थिक वर्ष 2079-80 मा सञ्चालन गरेको 4वटा कार्यक्रमहरूमा जम्मा सहभागिता संख्या 4440 जना रहनु भएको थियो, जसमध्ये दलित 12%, जनजाति 63% र खस आर्य 25% रहनु भएको छ, जसमा महिला 47% र पुरुष 53% रहेको छ। आर्थिक वर्ष 2079-80 मा आयोजित 29औं वार्षिक साधारण सभाले कुल अनुमानित बजेट 1,87,00,600 रुपैयाँ बराबरको तर्जुमा गरेको थियो, तर यथार्थमा आमदानी 1,33,12,339 रुपैयाँ भएको छ। प्रस्तावित कार्यक्रमहरू 7 शीर्षकका रहेका थिए। ती प्रस्तावित 7वटा मध्ये एकवटा सुर्तीजन्य पदार्थ विरुद्ध जनचेतना अभियानका लागि स्रोत जुटाउन सकिएन भने बाल अधिकार संरक्षणका लागि ऐक्यबद्धता दोस्रो परियोजना थप भएको छ। खुर्कुटे ओडार संरक्षण र भ्यूटावरतर्फ जाने फुट ट्र्याक निर्माणका लागि 30 लाख रुपैयाँ प्रस्ताव गरिएको अन्तत कार्यान्वयन भयो। सोचे अनुसारको काम सम्पन्न भयो, तर सो काम देउराली सोसाइटी मार्फत गर्ने सोच राखिएकोमा उपभोक्ता समिति मार्फत काम भयो, जसले गर्दा प्रस्तावित बजेट करिब 30 लाख रुपैयाँ संस्थाको श्रेष्ठतामा देखिएन। संस्थागत कोषहरूमा 3,54,000 रुपैयाँ वृद्धि हुने अपेक्षा गरिएकोमा 1,28,873 रुपैयाँ मात्र वृद्धि गर्न सफलता मिलेको छ।